बाबु, म तिमीहरूको राम्रो बाबु बन्न सकिनँ बाबु।
त्यस्तो नबोल्नु न बुवा, तपाईँ नभए पनि हामी के गर्ने? आमा कहिले आउनुहुन्छ?
बाबु त पानी ल्याएर आएको बाबु, बाबु मलाई पानी खानु लाग्यो बाबु, पानी ल्याउन बाबु।
लाउनु बुवा।
उठ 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 उठ। ठिकै छ, ठिकै छ। अनि के छ त, किन ढिलो आयो तिमी?
कतै पाइएन, सबैले फर्काइदिए।
हामी जस्तोलाई कसले पत्याउँछ र? गर्छ होला।
यति जामरले हुन्छ आज? दुई छोराहरू दुई बुढाबुढी आज यतिले हुन्छ। हे भगवान्, आज मेरो छोराहरूलाई भोकै सुताउनु पर्ने भयो।
आमा, मलाई भोक लागेको छैन, भाइलाई दिनुहोस्।
तिमीहरूलाई छोडेर म कहीँ जान्न बाबु।
अब पातलो खारो कति खाने हो?
म त खान्न, मलाई चाहिँदैन।
म पनि खान्न। म त सबै नखाने भए पनि म पनि खान्न। तपाईँ एक्लैले कति दुःख सहनुहुन्छ आमा?
सहनु पर्यो नि बाबु, अनि के गर्ने, दुःख नसहेर के गर्ने, बुवा त्यस्तै हो, हामीले तिमीहरूको पढ्नु पर्छ।
आइया,
पक्नु एकैछिन त हो।
कसरी यस्तो गरेको? मैले गर्दा तिमीले धेरै दुःख पायौ।
त्यसो नभन्नु न, तपाईँलाई केही हुन दिन्न त म त।
म केही भइहाल्यो भने छोराहरूलाई राम्रो मान्छे बनाउनु है।
त्यसो नभन्नु न। कहाँ गएको बाबु? बाबु, बाबु, कहाँ गयो बाबु? यति सामान कति हुने?
यो हात निको नहुन्जेलसम्म मेरो काम हुँदैन, म गर्न सक्दिनँ। मेरो कारणले परिवारले धेरै दुःख पायो।
तपाईँ एक्लैले कति दुःख सहनुहुन्छ आमा?
सहनु पर्यो नि बाबु, अनि के गर्ने, दुःख नसहेर के गर्ने, बुवा त्यस्तै हो, हामीले तिमीहरूको पढ्नु पर्छ।
हैया, मलाई धेरै गाह्रो भयो। हैया, पोल्यो हात त धेरै गाह्रो भयो, म सहनै नसक्ने भएँ।
सहनुहोस् सहनुहोस्, भोलि फेरि जान्छु गाउँमा पैसा लाग्छ, जान्छु।
कति जानु, सबैले मुख फर्काइसके, कति जानु। अनि कतैबाट राम्रो जडीबुटी, अलि राम्रो जडीबुटी ल्याएछ भइहाल्ला नि।
अस्पतालमा गए होला र?
अस्पतालमा लगे पनि भइजान्छ हो बुढी। ए, राम्रो खालको जडीबुटी छ कि पर मैले देखेको थिएँ, तिमीहरूले देखेको छैनौ। अनि म जान पाएको भए हुन्थ्यो होला।
कता छ है, कहाँ छ, म जान्छु नि त।
तर त्यो उसको बारीमा छ, त्यो लसुन बारीको परपट्टि छ है। जा बुढी खोजेर ल्याए, पापी गाईले पाप गरेको होला। साह्रै दुख्छ।
पिप आयो, पिप आउन भन्छ त, पिप आउनु।
पिप पनि धेरै आएको छ बुढी, यस्तै छ। एकदमै गाह्रो पोलिरहेछ, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
ए बाबु, औषधि लिएर आउँ त, औषधि लिएर आउँछ, खै सन्चो हुने हो कि होइन? अस्पताल जानुपर्छ कि अस्पताल जाने पैसा छैन, पैसा कहाँ पाउने हो? छिमेकीमा पनि कसैले दिँदैनन्, के गर्ने होला त? औषधि ल्याएर विचार गरौँ है।
आमा, बुवाले अस्पताल लैजाऊ न।
पैसा छैन बाबु, गाउँतिर कसैले पनि दिँदैनन्। अनि बरु ठुलो अस्पताल ठुलो औषधि गर्नु पर्यो। ठुलो औषधि गरेर पनि सन्चो नभएपछि बरु अस्पताल लैजाउँला। अनि गाउँमा पनि कसैले पैसा दिँदैनन्, अनि पैसा तिर्न नसकेर तल कसैले पनि पैसा दिँदैन।
बच्चामा छिटो न।
तिमी कहिले ठुलो हुन्छौ र अनि सबैले पत्याउने जस्तो हुन्छ, के गर्नु?
आमा, यो कुर्ती के बा पैसा छ नि, फुटाउनु न।
त्यो तिम्रो स्कुलको लागि राखेको पैसा हो बाबु, तिमीले स्कुल जानुपर्छ, पढ्नुपर्छ। अनि पढाउन लेखाउन नसके पनि तिमी राम्रो गरी पढ्नुपर्छ, स्कुल जानुपर्छ। तिम्रो स्कुलको लागि राखेको पैसा हो बाबु त्यो त।
स्कुल पछि जाउँला, पहिले बुबालाई उपचार गरौँला।
भइगयो, मलाई अब अस्पताल नलैजाऊ। मेरो लागि पैसा खर्च नगर, मलाई पैसा खर्च गर्नु पर्दैन।
त्यस्तो कुरा नगर्नु न।
मलाई पैसा खर्च गर्नुभन्दा छोराहरूलाई बचाऊ, बरु छोराहरूलाई त्यो पैसाले छोराहरूलाई खानापिना खुवाऊ पियाऊ, अलि राम्रोसँग बचाऊ।
बाबा, तपाईँ मर्नुहुन्न।
छोडेर जान्न बाबु कहीँ पनि तिमीहरू किन डराएको छौ? सबै तिमीहरूलाई छोडेर जान्न बाबु, जान्न कहीँ पनि जाँदिनँ। मलाई तिमीहरूलाई छोडेर म कहीँ पनि जान्न बाबु, नरो है।
कहाँ जानु लागिस् बाबु?
काम खोज्न आमा।
तँ सानो बच्चा छस् त बाबु, तँ कहाँ काम खोज्नु जान्छस्?
बुवालाई बचाउन बच्चा पनि बच्चा।
आमा।
हजुर।
दाइ किन आएन अहिले?
काम खोज्न गएको छु बाबु, अहिले पछि आउँछ होइन। के गर्नु त, यस्तै हो, बुवा बिरामी हुनुहुन्छ अनि दाइ काम खोज्न गएको छ, आउँछ नि अहिले पछि आउँछ बाबु, अहिले पछि आउँछ दाइ। अहिले काम खोज्न गएको छ दाइ, अहिले पछि आउँछ नि बाबु, नआत्तिनु, अहिले पछि आउँछ।
दाइ, म जाँदाखेरि दाइ रोइरहेको थियो।
काम पाइस् बाबु?
काम पाएन।
काम कसैले दिएनन्?
काम कसैले पनि दिएन।
तँ जस्तो बच्चालाई कसले काम दिन्छ बाबु? हामी ठुलो मान्छेलाई त दिँदैन, तँ जस्तो बच्चालाई कसले काम दिन्छ र बाबु? के गर्नु?
धेरै ठाउँमा खोज्नु गएँ, कसैले पनि काम दिएन।
हामी ठुलो मान्छेलाई त काम दिँदैन, त्यो बच्चालाई कहाँदेखि काम दिन्छ? त्यो बच्चाले कामै गर्न सक्दैन भन्ने होला मैले।
काम त कहाँ पाइन्छ?
दिएन, कसैले पनि दिएन।
के गर्नु, बुवालाई कसरी सन्चो बनाउने हो, के गर्ने हो? म औषधि ल्याउँछु, जडीबुटी औषधि लगाइदिनु पर्यो। जडीबुटी औषधिले सन्चो गर्छ कि गर्दैन। अनि लास्टमा अब के गरे हुन्छ, कसरी हुन्छ, उपचार सन्चो नभएपछि उपचार गर्नु होला। के गर्ने?
अब बुवालाई त्यही जडीबुटीको उपचार, जडीबुटी लगाएर सन्चो गयो हो कि छैन, अस्पताल लिनुपर्छ है आमा।
कसले पैसा दिने हो, कता कता के भन्ने, कता के गरेर पैसा माग्ने हो, कसैले दिँदैनन्। दुई पटक गइहालेँ औषधि तेरो बुवाको उपचारको लागि पैसा माग्नु, कसैले दिँदैनन्। के गर्नु, कता पैसा पाउने, के गरेर उपचार गर्ने? आज औषधि खोज्नु जानु पर्छ, औषधि खोजी लगाइदिनु पर्यो। अब औषधि सन्चो गऱ्यो भने गऱ्यो, नभए के गर्नु,
गराउनु भने अस्पताल लग्नुपर्छ अब बुवालाई।
सन्चो भएन भने लग्नु भयो त्यस्ता कसो गर्ने। म औषधि खोजेर ल्याउँछु, बुवालाई धेरै गाह्रो भएको छ, औषधि खोजेर ल्याउँछु है।
हस्।
औषधि ल्याएको छु, कस्तो हुन्छ, सन्चो हुन्छ हुँदैन। पक्री पक्री सन्चो हुन्छ, औषधि लगाइदिन्छु। यसले सन्चो गरेन भने त हुँदै हुँदैन।
त्यो त सबभन्दा ठुलो औषधि हो,
यो औषधिले सन्चो गरेन,
यो त गर्नै पर्ने हो। अस्तिको भन्दा धेरै कडा छ कि कस्तो दुख्यो।
ठुलो औषधि हो त अनि
ओहो, अगाडिको भन्दा धेरै अब कस्तो कस्तो चिल्कायो, चिल्किने यस्तो चिल्किने खाइदिनु भयो भने त हेर्नु पर्ने त्यस्तो।
सन्चो होइन होला, होइन होला। सानो
बुढी त्यो बस्नै दुख्यो त। ओ ओ हुनै पर्ने हो।
कस्तो हुन्छ विचार गरौँ।
बुढी भयो। ए बुढी, मेरो हात काट्नु पर्ला जस्तो छ। के गर्नु, यस्तो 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 गरी दुख्यो, कसरी सहने बुढी, काटेर फाल्नु पाए हुन्छ।
त्यस्तो कुरा नगर्नु न, भगवान्ले पनि त्यस्तो नगर्नु होला। अनि हामी पनि छौँ गरिबमा साना बच्चाहरू छन्, भगवान् पनि त्यति निष्ठुर किन हुनु होला र? धैर्य गर्नु, सहनुहोस्। म औषधि गरौँला। अब अस्पताल हिँड्नु त यस्तै भयो, अब जडीबुटी गरौँला।
जडीबुटीले ठिक त हुनुपर्ने हो। जडीबुटीले ठिक भएन भने म मऱ्यो भने के गर्ने?
त्यस्तो त कुरै गर्नु भएन, त्यस्तो वचनै ल्याउनु भएन। धैर्य गर्नुपर्छ, आफूले आफैलाई हात खानु हुँदैन।
यही हातले गर्दा मेरो जीवनै खतम बनाइदिन्छ जस्तो छ। भइगयो। कस्तो कस्तो सोचेको थिएँ, काम गरेर केटाकेटीलाई पालौँला भन्ने सोचेको थिएँ, नपाल्ने। मेरो गर्दा, मैले गर्दा सबैलाई बोझ भयो। म बाँच्ने पर्छ केही छैन नि।
केही हुँदैन कि केही हुँदैन, केही नमान्नु।
कति बेरसम्म भइसक्यो, उपचार नभएर मरिन्छ जस्तो छ। छैन भने
छोरै छन् क्या, दुईवटा छोराहरू छ त पछि ठुलो भएको भएपछि अनि पालन पोषण हामीलाई गरी त हाल्नु नि त।
खै त खाना लाउन जोड गर्न सकिँदैन त, झन् बिरामी भएर हैरान भइगयो। कुन दशा लागेर त्यो दिन काममा गइयो त।
के गर्नु त, यस्तो होला भने कसलाई थाहा हुन्छ र? थाहा हुने भए त त्यस्तो काममा जाँदै नगए हुन्थ्यो, कसले थाहा पाए हुन्छ र त्यस्तो।
गरिबलाई पनि तपाईँले भगवान् दुःख दिनु, यस्तो दुःख दिनु, गरिबलाई पनि यस्तो दुःख दिनुभएको भगवान्ले पनि चट्टै भेट हुन्थ्यो नि त्यही दिन।
म औषधि जडीबुटी औषधि अलिक ठुलो औषधि खोजेर ल्याउँछु, त्यो औषधि विचार गरौँला, अनि त्यसले सन्चो बनाउँछ कि हेरौँला।
यहाँको जानकारीले खै कति हेरौँ।
त्यही पनि गर्नु त पऱ्यो त, औषधि किन्ने पैसा छैन, अस्पताल लिने पैसा छैन, अनि गर्नु त पऱ्यो त। उसले सन्चो गराउँछ कि उसले सन्चो गराउँछ कि, गर्नु पऱ्यो, हेर्नु पऱ्यो। अहिले सन्चो भए सन्चो पो भइहाल्छ कि, सन्चो भयो भने त राम्रो भइहाल्यो नि त।
बच्चाहरूको म केही भयो भने बच्चाहरूको राम्रो ख्याल गर्ने।
त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा गर्नै भएन। धैर्य गर्नुपर्छ मान्छे जातिले।
मेरो हातै काट्नु पर्ला जस्तो छ कि के भयो, यस्तो दुखिरहेको छ, अहिले पनि पोलिरहेको छ बिस्तारै बिस्तारै।
बाबु यहाँ आँटी कहाँ छ, कता छ? भेट्नु छ, आइज बाबु, कहाँ छ? सानो भाइलाई कहिल्यै पनि हेला नगर्नु है बाबु,
गर्दिनँ।
नगर्नु है बाबु, नगर्नु।
तपाईँलाई के हुँदैन बुवा,
म मर्छु जस्तो छ।
तपाईँलाई के हुँदैन बुवा, हामी छौँ बुवा, तपाईँलाई केही हुँदैन,
मलाई छोड्नु त मन छैन भाइ, के गर्नु, दुख्छ, कहिले त यो ध्यानमा जान्छ कि जस्तो छ बाबु।
के हुँदैन बुवा तपाईँलाई, हामी छौँ त तपाईँको साथ।
त्यो काममा गएको काम गर्ने भेटाइनस् कि भेटाइ?
भेटाएको त थिएँ तर साहुले ठिकै दिएन।
कहिले लाग्छ र बच्चालाई काम कहिले लाग्छ र, कहिले लाग्छ र बच्चालाई काम कहिले लाग्छ र? कहिले लगाइदिन्छ मेरो बच्चालाई बाबु? मेरो छोरालाई कहिले काम लगाइदिन्छ? कहिले काम लगाइदिन्छ र मेरो उपकार गर्छ बाबु? मेरो उपकार गर्नलाई धेरै खर्च गर्यो मेरो छोराले। हजुर बाबु, मेरो छोरो।
बुवा तपाईँलाई केही हुँदैन, म मर्न दिन्न,
मेरो जिन्दगी खाली। छोरालाई कहिले काम दिन्छ?
अब नरुनु बुवा। आज आमा खाना छैन,
छैन बाबु, थोरै चाउल थियो, त्यो चाउल के गर्ने हो?
मलाई भोक छैन, बाबाले दिनु।
म पनि खान्न है, दुख्छ अहिले। अहिले त अलिअलि ठिक होला जस्तो गरेन, अलिकति दुख्यो छोड्ने जस्तो भएको
अहिले अलि सन्चो भएको जस्तो भएको छ,
अलिअलि अलिअलि दुख्न कम भयो अहिले।
अलि दुख्न कम भयो जो भए पनि। अहिले उ गर्नु अलि सन्चो हुन्छ कि त,
अलिकति सरायो जस्तो भयो
अलिक कम भयो।
अलिकति कम भयो जस्तो छ।
हे भगवान्, सन्चो भइदिए त हुने थियो। दुःख मात्रै देऊ हे भगवान्, मेरो परिवारलाई नटुक्र्याइदेऊ। अनि भगवान्लाई म हात जोडेर प्रार्थना गर्छु, अनि दुःख मात्रै देऊ बरु, मेरो परिवारलाई नटुक्र्याइदेऊ हे भगवान्, म हात जोडेर माफी माग्छु।
हे भगवान्, यो इलाज
हे भगवान्,
केटाकेटीलाई
अस्पताल गर्ने पैसा छैन, अनि जडीबुटी गरेर जसरी भए पनि सन्चो होस्। हे भगवान्, सन्चो होस्।
अलिकति विशेष भयो।
भए त हुने।
नमस्ते सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र मन परे लाइक सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते।